नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको भिडियो तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण र विशेष रहेको छ साथीहरू, त्यसैले गर्दा भिडियोको अन्तिमसम्म रहनुहोला। जस्तै आजको भिडियोमा हामीले दैनिक दिनचर्या बिहानदेखि बेलुकासम्म गरिने सबै गतिविधिहरू हामीले यो भिडियोमा समेटेका छौँ। आशा छ तपाईलाई यो भिडियो अत्यन्तै मन पर्नेछ र तपाईलाई युजफुल पनि हुनेछ। त्यसैले गर्दा भिडियोको अन्तिमसम्म रहेर प्रत्येक वाक्यलाई म सँगसँगै दोहोर्याउने कोसिस पनि गर्नुहोला, किनकि तपाईहरूले जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अंग्रेजी बोल्न र सिक्नका लागि त्यति नै सजिलो हुन्छ साथीहरू। त्यसैले म तपाईलाई यो कुरा विश्वास दिलाउन चाहन्छु। र आजको भिडियोमा हामीले के सिक्नेछौँ भनेर म अलिकति जानकारी तपाईहरूलाई दिन्छु। जस्तै बिहान उठेपछि हामीले के गरिन्छ, बिहान उठेपछि बिस्तारा मिलाउँछौँ, त्यसपछि ब्रस गर्छौँ, नुहाउँछौँ, नास्ता बनाउँछौँ, खाना खान्छौँ। त्यसपछि हामी स्कुल जाने मान्छे छौँ भने स्कुल जान्छौँ, अफिस जाने अफिस गइन्छ, विभिन्न आफ्नो कामहरूमा हामी लाग्छौँ। र दिनभरि साथीभाइसँग भेट्दा बोल्दाखेरि कसरी बोल्ने, अफिसमा कसरी बोल्ने, स्कुलमा कसरी बोल्ने लगायत हामी बिहान उठेदेखि राति सुत्ने बेलासम्मको सम्पूर्ण गतिविधिलाई हामीले समेटेर यो भिडियो तयार पारेका छौँ। त्यसैले गर्दा भिडियो यो तपाईलाई अत्यन्तै मन पर्नेछ र तपाईलाई युजफुल पनि हुनेछ। हेरौँ आजको भिडियोमा हामीले कतिसम्म भ्याउन सक्छौँ। यदि बाँकी रह्यो भने फेरि हामीले अर्को नेक्स्ट पार्टमा पनि सिक्नेछौँ। Let's see how many we can finish today. Let's start now. पहिलो वाक्य रहेको छ, तपाईलाई कसैले सोध्नुहुन्छ तिमी कति बजे उठ्छौ अथवा तिमी कतिखेर उठ्छौ भनेर। तपाईले भन्नुहुन्छ नेपालीमा म बिहान चाँडै उठ्छु। म बिहान चाँडै उठ्छु। अंग्रेजीमा I wake up early in the morning. I wake up early in the morning. त्यसैगरी म बिस्तारै आँखा खोल्छु। म बिस्तारै आँखा खोल्छु भन्नुपर्दा I open my eyes slowly. I open my eyes slowly. I open my eyes slowly. म आफ्नो शरीर तान्छु। तपाई उठिसकेपछि आफ्नो शरीरलाई तान्नुहुन्छ, तन्काउनुहुन्छ। म आफ्नो शरीर तान्छु भन्नुपर्दा I stretch my body. I stretch my body. म ओछ्यानबाट उठ्छु। म ओछ्यानबाट उठ्छु भन्नुपर्दा I get out of bed. I get out of bed. I get out of bed. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म आफ्नो ओढ्ने सिरक मिलाउँछु। तपाई बेडबाट उठिसकेपछि तपाईले ओढेर सुतेको ब्ल्याङ्केट अथवा सिरकलाई फोल्ड गरेर एक साइडमा राख्नुहुन्छ। त्यसलाई भनिन्छ I fold my blanket. म आफ्नो ओढ्ने सिरक अथवा कम्बल मिलाउँछु भन्नुपर्दा I fold my blanket. तलपट्टि मैले नेपाली अक्षरमा पनि लेखेको छु उच्चारणलाई, तपाईलाई सजिलो हुन्छ, पढ्नुहोला ध्यान दिएर। बुझ्नुभयो नि हैन मैले भनेको कुरा? म आफ्नो ओढ्ने सिरक मिलाउँछु। I fold my blanket. म बाथरुममा जान्छु। तपाई बेडबाट उठ्नुभयो, कपडा पट्याउनु भयो, मिलाउनु भयो। अब म बाथरुममा जान्छु भन्नुपर्दा I go to the bathroom. I go to the bathroom. I go to the bathroom. म बाथरुममा जान्छु। तपाई बाथरुममा गइसकेपछि पानीले मुख धुनुहुन्छ। म अनुहार धुन्छु। म अनुहार धुन्छु भन्नुपर्दा अंग्रेजीमा I wash my face. I wash my face. I wash my face. म दाँत माझ्छु। म दाँत माझ्छु अथवा बुरुस गर्छु भन्नुपर्दा I brush my teeth. I brush my teeth. I brush my teeth. अब तपाईले म नुहाउँछु अथवा मैले नुहाउँछु भन्नुपर्दा अंग्रेजीमा I take a shower. I take a shower. नुहाउनुलाई take सावर पनि भनिन्छ र टेक बाथ पनि भनिन्छ। यहाँ छ I take a shower, यसको ठाउँमा I take a bath भन्न पनि मिल्छ। म नुहाउँछु। म टावलले आफैलाई पुस्छु। म टावलले आफैलाई पुस्छु भन्नुपर्दा अंग्रेजीमा I dry myself with a towel. I dry myself with a towel. I dry myself with a towel.
तपाईले नुहाइसकेपछि आफ्नो शरीरलाई टावलले पुछ्नुहुन्छ र सुकाउनुहुन्छ कपाल अनि शरीरलाई, त्यसलाई भनिन्छ I dry myself with a towel. Myself भनेको म आफैलाई, बुझ्नुभयो? यो वाक्य चाहिँ अलिकति लामो र अप्ठ्यारो रहेको छ, त्यसैले तपाईले तलपट्टि लेखेको नेपाली उच्चारणलाई पढेर अंग्रेजी अक्षरलाई बुझ्नुहोला। नुहाइसकेपछि तपाईले म कपाल कोर्छु, म कपाल कोर्छु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I comb my hair. I comb my hair. म कपाल कोर्छु। I comb my hair. त्यसैगरी अर्को वाक्य रहेको छ, म सफा कपडा लगाउँछु। तपाईले नुहाउनु भयो, अब म सफा कपडा लगाउँछु भन्नुपर्दा I wear clean clothes. I wear clean clothes. Wear नभन्नुहोला, wear. मैले तलपट्टि नेपाली अक्षरमा लेखेको छु, त्यहाँ पढेर बुझ्नुहोला है त। म सफा कपडा लगाउँछु। I wear clean clothes. I wear clean clothes. तपाईले नुहाउनु भयो, नयाँ कपडा लगाउनु भयो र ऐनामा हेर्छु भन्नुहुन्छ। म ऐनामा हेर्छु भन्नुपर्दा अंग्रेजीमा I look in the mirror. I look in the mirror. Mirror भनेको ऐना है त, ऐना। I look in the mirror. म ऐनामा हेर्छु। म जुत्ता लगाउँछु। म जुत्ता लगाउँछु भन्नुपर्दा I put on my shoes. I put on my shoes. I put on my shoes. म ओछ्यान मिलाउँछु अथवा बिस्तारा मिलाउँछु भन्नुपर्दा I make my bed. म ओछ्यान मिलाउँछु। I make my bed. I make my bed. म भान्सामा जान्छु अथवा म भान्सा कोठामा जान्छु भन्नुपर्दा I go to the kitchen. I go to the kitchen. एकपटक तपाई पनि सँगै भन्नुहोस् त, I go to the kitchen. साथीहरू, मैले बोलेको प्रत्येक वाक्यलाई तपाईहरूले पनि दोहोर्याउनुहोला। यदि तपाईहरूलाई भिडियोमा समय कम लाग्छ भने भिडियोलाई पज गरेर पनि तपाई बोल्न सक्नुहुन्छ। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ तपाईलाई त्यति नै सजिलो हुन्छ साथीहरू। त्यसैले गर्दा बोल्न चाहिँ नछोड्नुहोला। यदि तपाईहरूले अंग्रेजी सिक्नु छ भने बोल्नु त पर्छ पर्छ नै है त। भान्सामा गइसकेपछि तपाईले म पानी उमाल्छु, म पानी उमाल्छु अथवा पानी तताउँछु भन्नुपर्दा I boil water. I boil water. I boil water. दुध तताउँछु भन्दा पनि I boil milk. आलु उमाल्छु भन्नुपर्दा पनि I boil potato. यसरी भन्नुहोला। म चिया बनाउँछु अथवा म चिया पकाउँछु भन्नुपर्दा I make tea. I make tea. M-A-K-E make. म चिया बनाउँछु अथवा म चिया पकाउँछु। I make tea. म नास्ता बनाउँछु अथवा म नास्ता तयार गर्छु भन्नुपर्दा I prepare breakfast. I prepare breakfast. तयार गर्नुलाई प्रिपेयर भनिन्छ। म नास्ता तयार गर्छु। I prepare breakfast. यदि तपाईलाई प्रिपेयर भन्न दुःख लाग्यो भने I cook breakfast भन्दा पनि हुन्छ, I make breakfast भन्दा पनि हुन्छ। तपाईले नास्तामा म रोटी र अन्डा खान्छु, म रोटी र अन्डा खान्छु भन्नुपर्दा I eat bread and egg. अंग्रेजीमा रोटीलाई ब्रेड भनिन्छ प्रायःजसो, त्यसैले हामीले भन्नुपर्दा I eat bread and egg. EGG egg, egg भनेको अन्डा, ब्रेड भनेको रोटी। म रोटी र अन्डा खान्छु। I eat bread and egg. तलपट्टि नेपाली उच्चारणमा पढ्नुहोला र बुझ्नुहोला। म चिया पिउँछु। म चिया पिउँछु भन्नुपर्दा I drink tea. I drink tea. I drink tea. म परिवारसँग बस्छु। म परिवारसँग बस्छु भन्नुपर्दा I sit with my family. I sit with my family.
म परिवारसँग बस्छु। I sit with my family. म बुवा आमासँग कुरा गर्छु अथवा म मम्मी बाबासँग कुरा गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I talk with my parents. I talk with my parents. एकचोटि तपाईँ पनि भन्नुहोस् त सँगसँगै। I talk with my parents. म मोबाइल हेर्छु। म मोबाइल हेर्छु भन्नुपर्दा I check my phone. I check my phone. मोबाइलमा म्यासेज आएको छ कि, कल आएको छ कि, म्यासेजहरू के छ भनेर तपाईँले हेर्नुहुन्छ, चेक गर्नुहुन्छ। म मोबाइल हेर्छु अथवा मैले मोबाइल चेक गर्छु भन्नुपर्दा I check my phone. I check my phone. म समाचार पढ्छु। म समाचार पढ्छु भन्नुपर्दा I read the news. I read the news. News भनेको समाचार, रिड भनेको पढ्नु। म समाचार पढ्छु। I read the news. म भाँडा माझ्छु। म भाँडा माझ्छु भन्नुपर्दा I wash the dishes. I wash the dishes. I wash the dishes. म टेबल सफा गर्छु। म टेबल सफा गर्छु भन्नुपर्दा I clean the table. I clean the table. I clean the table. म बोट बिरुवामा पानी हाल्छु। म बोट बिरुवामा पानी हाल्छु भन्नुपर्दा I water the plants. I water the plants. I water the plants. Plants भनेको बोट बिरुवा। म बोट बिरुवामा पानी हाल्छु। I water the plants. अब यो वाक्यलाई हेरौँ, यहाँनिर अलिकति ध्यान दिनुहोला। जस्तै तपाईले स्कुल जानको लागि तयारी गर्नुहुन्छ अथवा तपाईले काममा जानको लागि तयारी गर्नुहुन्छ, दुईवटा वाक्य रहेको छ यहाँनिर। म काममा जाने तयारी गर्छु एउटा, अर्को फेरि म स्कुल जाने तयारी गर्छु, दुईवटा वाक्य रहेको छ, बुझ्नुभयो नि। त्यसको लागि म काममा जाने तयारी गर्छु अथवा म स्कुल जाने तयारी गर्छु भन्नको लागि I get ready for work अथवा I get ready for school. बुझ्नुभयो त? म काममा जानको लागि तयारी गर्छु भन्नलाई पनि अङ्ग्रेजीमा I get ready for work भन्ने, अनि स्कुल जानको लागि हो भने तपाईले वर्कको ठाउँमा स्कुल राख्ने है त। I get ready for school, school जानको लागि, I get ready for work, काममा जानको लागि। बुझ्नुभयो त? तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरू पनि हामीसँग यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी अगाडि बढौँ। तपाईले सबै काम सक्नुभयो र घरबाट निस्कनुहुन्छ। तपाईले घरबाट निस्कन्छु भन्नुपर्दा I leave home. I leave home. घरबाट निस्कन्छु अथवा घर छोड्छु। म घरबाट निस्कन्छु अथवा घर छोड्छु भन्नलाई I leave home. I leave home. बुझ्नुभयो त? साथीहरू, हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। आजको भिडियोमा हामीले सिक्यौँ बिहान उठेदेखि स्कुल, अफिस र काममा जाने समयसम्म हामीले गरिने गतिविधिको बारेमा हामीले जानिसकेका छौँ। अब हामीले दिउँसोको काम र साँझको कामको बारेमा अरू दुईवटा पाठ सिक्न बाँकी छ। मैले तीनवटा भागमा डिभाइड गरेको छु, किनकि तपाईहरूलाई सम्झिन र बुझ्नको लागि पनि अलिकति सहज होस् र थोरै थोरै भयो भने तपाईलाई पढ्न र सम्झिनलाई पनि सजिलो हुनेछ भनेर मैले तीनवटा भाग गरेको छु। आजको हाम्रो यो पाठ 17 हो। 18 र 19 को लागि तपाईहरू नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। र अन्तिममा म तपाईहरूको अङ्ग्रेजी इम्प्रुभ गर्नको लागि एउटा क्वेसन राखेको छु, एन्सर तलपट्टि दिएको छु। तपाईहरूले कुनै पनि एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्न सक्नुहुन्छ। म घर चाँडै फर्कनेछुलाई अङ्ग्रेजीमा के भनिन्छ? 1. I will return home soon. 2. I am going to return home soon. 3. I will be back home soon.
कुनै पनि एउटा राइट एन्सर चुज गरेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। साँच्चीकै मनैदेखि आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ। आजको लागि bye bye. Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.